रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ नेकपामा पुनः सहमतिको पहल सुरु। दुई अध्यक्षबीच साझा राजनीतिक प्रस्ताव ल्याउने बारे छलफल हुने नेताहरूको भनाई। चालु आर्थिक वर्षको 5 महिनामा पुँजीगत खर्च जम्मा 10% सीमित, राजस्व सङ्कलन भने सन्तोषजनक। कोरोना भाइरस संक्रमणको उत्पत्तिबारे छानबिन गर्न विश्व स्वास्थ्य संगठनलाई चीनको अनुमति। अन्तर्राष्ट्रिय वैज्ञानिकको टोलीले अर्को महिनाबाट छानबिन थाल्ने। र टोटनह्यामलाई हराउँदै लिभरपुल प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा, स्पेनिस लालिगा फुटबलमा बार्सिलोना विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
सत्तारूढ नेकपाभित्र दुई अध्यक्ष बीचको शक्ति सङ्घर्ष तत्कालका लागि टरेपछि पुनः सहमतिको पहल सुरु भएको छ। आगामी 5 गते स्थायी कमिटी बैठक अघि दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालबीच निरन्तर छलफल हुन लागेको हो। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्ने र असन्तुष्ट पक्षले पनि संसदको विशेष अधिवेशन बोलाउने सम्बन्धी प्रस्ताव फिर्ता लिने स्थायी कमिटिको निर्णयपछि सहमतिको वातावरण बनेको नेताहरूको भनाइ छ। आगामी आइतबार बस्ने स्थायी कमिटी बैठक अघि दुई अध्यक्ष अब निरन्तर छलफलमा जुटेर पार्टीलाई निकास दिनुको विकल्प नभएको स्थायी कमिटी सदस्य सुभाष नेङवाङले बताउनुभयो। अध्यादेश र संसदको विशेष अधिवेशन सम्बन्धी प्रस्ताव फिर्ता गर्ने सहमति भए पनि पार्टीभित्रको सङ्कट भने टरिसकेको छैन। दुई अध्यक्षले एक अर्काबीच आरोप प्रत्यारोप सहित ल्याएको राजनीतिक दस्तावेजलाई फिर्ता गर्ने विषयमा सहमति भइसकेको छैन। दुई अध्यक्षबीच अबको छलफल दुवै राजनीतिक दस्तावेज फिर्ता गरेर साझा राजनीतिक प्रतिवेदन ल्याउने विषयमा केन्द्रित हुने स्थायी कमिटी सदस्य नेङमाङको भनाइ छ।
चालु आर्थिक वर्षको 5 महिना बितिसक्दा पुँजीगत खर्च 10%मा सीमित भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार हिजोसम्ममा 36 अर्ब 41 करोड 95 लाख रुपियाँ खर्च भएको छ, जुन लक्ष्यको जम्मा 10.32% मात्रै हो। कोरोना महामारीका कारण विकास निर्माणका कामहरू पूर्ण रूपमा सञ्चालन हुन नसकेपछि अपेक्षित रूपमा खर्च हुन नसकेको अर्थ मन्त्रालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षमा 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख रुपियाँ पुँजीगत खर्च गर्ने लक्ष्य राखेको छ। 5 महिनाको अवधिमा चालु खर्चतर्फ भने लक्ष्यको करिब 30% अर्थात् 2 खर्ब 82 अर्ब 79 करोड 24 लाख रुपियाँ खर्च भइसकेको छ। यो अवधिमा राजस्व सङ्कलन भने सन्तोषजनक देखिएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार सो अवधिमा 3 खर्ब 3 अर्ब 78 करोड 16 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। यो कुल लक्ष्यको 29.93% हो। सरकारले चालु आर्थिक वर्षमा 10 खर्ब 11 अर्ब 75 करोड 74 लाख रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेको छ।
त्रिभुवन विश्वविद्यालयले आगामी माघ पहिलो सातादेखि स्नातक तहको तेस्रो तथा स्नातकोत्तर तहको पहिलो वर्षको परीक्षा सञ्चालन गर्ने भएको छ। चैतमा स्थगित गरिएको सेमेस्टर प्रणालीको परीक्षा गत आइतबारदेखि सञ्चालन गरेको त्रिवीले सो सकिए लगतै वार्षिक परीक्षा सञ्चालन गर्न लागेको हो। माघको पहिलो साता स्नातकोत्तर तहको पहिलो वर्षको तथा दोस्रो साताबाट स्नातक तहको तेस्रो वर्षको परीक्षा सञ्चालन गरिने परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताउनुभयो। भौतिक उपस्थितिमा सञ्चालन गरिने परीक्षाका लागि 1,50,000 बढी परीक्षार्थी छन्। प्रत्येक सेमेस्टर वा वार्षिक परीक्षा सम्पन्न भएको 4 महिनाभित्र नतिजा सार्वजनिक गर्ने लक्ष्य रहेको परीक्षा नियन्त्रक जोशीले बताउनुभयो। यस्तै आगामी सोमबार त्रिवीले दीक्षान्त समारोहको आयोजना गर्ने भएको छ। कोरोना संक्रमण जोखिमका कारण त्रिवीले विद्यावारिधि, एमफिल र दीक्षान्त पदक तथा पुरस्कार प्राप्त गर्ने विद्यार्थीलाई मात्र समारोहमा सहभागी गराउने भएको छ।
रूपन्देहीको तिलोत्तमा नगरपालिका 10 मैनावामा 7 महिनाअघि भएको सामूहिक हत्यामा संलग्नलाई जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको छ। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश मातृका प्रसाद मरासेनीको एकल इजलासले सुर्खेतको लेकबेची नगरपालिका 3 का स्थायी घर भई हाल बुटवलमा बस्दै आएका 31 वर्षीय जसेन्द्र सिन्जाली मगरलाई जन्मकैदको फैसला गरेको हो। सिन्जालीले 2077 जेठ 2 गते तिलोत्तमा 10मा रहेको गंगादेवी पशु फार्ममा काम गर्ने सैना मैना नगरपालिका 5 दरखासीका माधव मुसहर, उनकी श्रीमती जानकी पोसराज मुसहर, करण चौधरी र आशिष चौधरीको हत्या गरेका थिए। सँगै फर्ममा काम गर्दै आएका सिन्जालीले आफूलाई उनीहरूले गलत अफवाह फैलाएर चरित्र हत्या गरेपछि रिसको झोकमा हत्या गरेको प्रहरी अनुसन्धानमा स्वीकार गरेका थिए।
उद्यमशीलताका प्रवर्धनका लागि भन्दै राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र ललितपुरको महालक्ष्मी नगरपालिकाले सहुलियतपूर्ण कर्जाका लागि सहकार्य गर्ने भएका छन्। सो सम्बन्धी सम्झौता पत्रमा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र महालक्ष्मी नगरपालिकाका नगर प्रमुख रामेश्वर श्रेष्ठबीच हिजो हस्ताक्षर भएको छ। सम्झौतापछि नगरपालिकाले नगर क्षेत्रभित्र उद्यम तथा व्यवसाय गर्न चाहने व्यक्तिलाई परामर्श र उद्यमशीलता सम्बन्धी आवश्यक तालिमको व्यवस्थापन गर्ने गरी तालिम प्राप्त व्यक्तिलाई कर्जाका लागि बैंकमा सिफारिस गर्नेछ। सोही उद्यमीहरूलाई बैंकको नियमअनुसार सहुलियतपूर्ण कर्जा अन्तर्गत कर्जा लगानी गर्ने जनाइएको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले सहुलियतपूर्ण कर्जा तिर्नुपर्ने भन्ने भ्रम रहेकाले कार्यान्वयनमा चुनौती थपिएको बताउनुभयो। नगर प्रमुख रामेश्वर श्रेष्ठले यो कर्जाले युवा शक्तिलाई उत्पादनसँग जोडी बेरोजगारी न्यूनीकरण हुने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको उत्पत्तिबारे छानबिनका लागि चीनले विश्व स्वास्थ्य सङ्गठन WHOलाई अनुमति दिएको छ। लामो समयको प्रयासपछि अनुमति प्राप्त गरेको WHOले 10 जना अन्तर्राष्ट्रिय वैज्ञानिकको टोली छानबिनका लागि अर्को महिना चीनको वुहान पठाउने भएको छ। अनुमति मागेको महिनौपछि चीनले WHOलाई स्वीकृति दिएको हो। वुहान स्थित एक जनावर बिक्री केन्द्रबाट कोरोना भाइरस फैलिएको मानिँदै आएको छ। कोरोना भाइरस संक्रमणले महामारीको रूप लिएपछि अमेरिका र चीनबीचको तनाव समेत उत्कर्षमा पुगेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले भाइरस फैलाएको आरोप लगाउँदै आउनु भएको छ। कोरोना भाइरस उत्पत्तिबारे आरोप लगाउन नभई भविष्यमा हुन सक्ने सम्भावित जोखिमबारे छानबिन गरिने टोलीमा सहभागी एक बायोलोजिस्टले बताएका छन्। साथै वुहानबाटै भाइरस संक्रमण फैलिएको वा नफैलिएको बारे अध्ययनले निष्कर्ष निकाल्ने जनाइएको छ। छानबिनको अवधि 4 देखि 5 हप्ताको हुन सक्ने अनुमान गरिएको छ।
चीनले चन्द्रमामा पठाएको मिसन चट्टान र माटोको नमुना लिएर पृथ्वीमा फर्किएको छ। साङ्गे 5 मिसन स्थानीय समयअनुसार बिहिबार बिहान 1:30 बजे पृथ्वीमा आइपुगेको चीनको सरकारी समाचार संस्थाले जनाएको छ। अमेरिकाको अपोलो र सोभियत लुना मिसन चन्द्रमामा पुगेर नमुना सङ्कलन गरी ल्याएको 40 वर्ष भइसकेको छ। चिनिया मिसनले ल्याएको नयाँ नमुनाले चन्द्रमामा भूगर्भको र त्यसको इतिहासबारे ताजा अवस्था पत्ता लगाउन सकिने अपेक्षा गरिएको छ। साङ्गे 5को सफलताले अन्तरिक्ष सम्बन्धी चीनको बढ्दो क्षमतालाई समेत उजागर गरेको बीबीसीले उल्लेख गरेको छ। साङ्गे 5 गत नोभेम्बरको अन्त्यतिर प्रक्षेपण गरिएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। रोबर्टो फिर्मिनोले खेलको अन्तिम मिनेटमा गरेको गोलले लिभरपुललाई जित दिलाउँदै प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा पुर्याएको छ। गैराती भएको खेलमा लिभरपुलले टोटनह्याम हटस्परलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। खेलमा मोहम्मद सलाहले 26औं मिनेटमा गोल गर्दै लिभरपुललाई अग्रता दिलाएका थिए। टोटनह्यामका सोन ह्योङ मिनले 33औं मिनेटमा बराबरी गोल फर्काए। फिर्मिनोले 90औं मिनेटमा हेड मार्फत गोल गरेपछि लिभरपुलले जित हात पारेको हो। जितसँगै लिभरपुल 28 अङ्कका साथमा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। हारपछि टोटनह्याम दोस्रो स्थानमा झरेको छ। गैराती नै भएका अन्य खेलमा एभर्टनले लेस्टर सिटीलाई 2-0, लिड्सले न्यूक्यासल युनाइटेडलाई 5-2 पराजित गरे। आर्सेनल र साउथ ह्याम्पटन तथा वेस्ट ह्याम र क्रिस्टल प्यालेसले समान 1-1 तथा फुलह्याम र ब्राइटन एन्ड होभ एल्बियनले गोलरहित बराबरी खेले।
स्पेनिस ला लिगा फुटबलमा रियल सोसिडाडलाई हराउँदै बार्सिलोनाले तालिकाको 5औं स्थानमा पुगेको छ। गैराती भएको खेलमा सोसिडाडलाई 2-1 गोल अन्तरले हराउँदै बार्सिलोनाले तालिकाको 3 स्थानमा सुधार गरेको हो। रियल सोसिडाडले भने शीर्ष स्थान गुमाएको छ। खेलमा अग्रता सोसिडाडले 27औं मिनेटमा डी सिल्भाको गोलबाट गरे पनि जोर्डी अब्बाले 31 र फ्रेङ्की डी जोङले 43 मिनेटमा गोल गर्दै बार्सालाई जित दिलाएका हुन्। जितसँगै बार्सिलोनाले सोसिडाड सहितका शीर्ष क्लबहरू एटलेटिको मड्रिड र रियल मड्रिडसँग समेत अङ्क दूरी घटाएको छ। शीर्ष 3 क्लबको समान 26 अङ्क छ। जितसँगै बार्सिलोनाको 20 अङ्क भएको छ।
हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई चाहिँ यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।